सेवारो नमस्कार, यहाँहरूलाई चाहिँ स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। अनि साथीहरू, आज चाहिँ म के बनाउँदैछु भने नि, मेरो एक दुईटा भिडियोहरू चाहिँ अलिक छोटो छोटो आइराखेको छ, किनभने म चाहिँ अहिले एकदमै बिजी छु नि त। सो त्यो भएको कारणले गर्दाखेरि अनि तपाईँहरूको भिडियो चाहिँ मैले कमेन्ट गर्न पाइनँ भने पनि मैले प्लेलिस्टमा छोडेर चाहिँ फुल वाच गरेको हुन्छ है साथीहरू, त्यति चाहिँ विश्वास गर्नुहोला। अनि त्यसपछि आज चाहिँ म चुकनी बनाउँदैछु, दही र आलु उसिनेको, अनि त्यसको लागि इन्ग्रिडियन्ट्सहरू काट्दैछु है त साथीहरू। अनि के कस्तो छ, गर्मी कस्तो छ तपाईँहरूकोतिर, अनि राम्रोसँग रहनुहोस् होला, सन्चै सुबिस्तै भएर बस्नुहोस् होला भनेर भन्न चाहन्छु। अनि साथीहरू लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। अब पुरानो साथीहरूलाई त थाहा छँदैछ। अब जे होस् वाच टाइमहरू चाहिँ बढी नै राखेको छ, हेरिदिनुहुन्छ, मलाई थाहा छ, विश्वास छ। तर अब नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भनेदेखि चाहिँ भिडियोलाई चाहिँ फुल हेरेर चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ, त्यो गरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। र आज म के बनाउँदैछु भने चुकनी बनाउँदैछु, दही अनि त्यसपछि आलुको चुकनी चाहिँ कस्तो बनाउँछु म तपाईँहरूलाई सेयर गर्दैछु है त। अनि चुकनीको लागि चाहिँ मेन यो प्याज भइहाल्यो, डल्ले खोर्सानी त यति धेरै छ के, मलाई यस्तो पिरो खानु मन लाग्छ। अनि यो हरियो धनियाँ भइहाल्यो, अनि त्यसपछि अरू चाहिँ तड्कामा हुन्छ है त। र भ्याइ नभ्याइ भए पनि म चाहिँ भिडियोहरू बनाइराखेको छु। एकदमै यो भिडियो बनाउने बानी भइसकेपछि चाहिँ एकदमै कस्तो कस्तो हुने रहेछ, आज म भिडियो अपलोड गर्दिनँ भनेर भन्दाखेरि पनि त्यो टाइम आउँदाखेरि चाहिँ ला के गर्ने के गर्ने त्यो चाहिँ हुँदो रहेछ साथीहरू। ओ my God, यो पनि एउटा नसा रहेछ नि त, नसा जस्तै रहेछ। अनि तर यो हुनु पनि पर्छ, मान्छेमा प्रेसर पर्छ, धैर्यता पनि हुनुपर्छ, अनि त्यसपछि कौतूहलता पनि हुनुपर्छ मान्छेमा चाहिँ। सो आज म चाहिँ अब त्यस्तो अब ज्ञान ध्यान दिने कुराहरूको त छैन मसँग त्यस्तो भिडियोहरू त होइन, तर पनि जे छ जस्तो छ मैले जे गरिरहेको छु त्यही कुराहरू नै मैले तपाईँहरू समक्ष चाहिँ सेयर गर्दैछु। सो एक्सेप्ट गरिदिनु भएको छ, thank you so much भनेर भन्न चाहन्छु। चुकौनीको अब स्टेप बाई स्टेप म तपाईँहरूलाई तरिका देखाउने छु है। हुन त सबैलाई आउँछ यो कुराहरू, तर पनि अब आफ्नो आफ्नो स्टाइल हुन्छ नि त, आफ्नो आफ्नो तरिकाहरू हुन्छ। सो त्यो चाहिँ मैले सेयर गरेको हो तपाईँहरू समक्ष। सो अब लागौँ है त, म चुकौनीलाई चाहिँ सबभन्दा पहिला चाहिँ म अघि काटिसकेँ प्याजलाई, धनियाँलाई अनि खोर्सानी काटिसकेँ। अब चाहिँ म आलुलाई तासेर चाहिँ रेडी बनाउँछु है त। अनि आलु पनि आमाले यति उसिन्नु भएको छ। अनि हामी धेरै छैनौँ, फेरि अरूहरूले खाने होइन, सायद यो खाने चाहिँ बुवा र म मात्रै हुन्छौँ होला सायद। आमालाई पनि यस्तो काचराक कुचुक मन पर्दैन, दुईवटा नानीहरूलाई पनि मन पर्दैन। र अब चाहिँ आलुलाई तास्दैछु, आलुलाई पनि टक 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 टकसँगले काट्ने हो। मिठो हुन्छ साथीहरू, गर्मीमा यो खानु चाहिँ एकदमै गजब हुन्छ, खानासँग ट्याक्कसँगले ट्वाक्क खालको हुन्छ अनि यस्तो मिठो हुन्छ नि। अनि तपाईँहरूले पनि खान सक्नुहुन्छ साथीहरू। अनि म चाहिँ त्यस्तो अब खत्रै मिठो बनाउँछु भन्ने चाहिँ छैन, तर परिकारहरू चाहिँ प्राय प्राय मलाई यो आउँदैन बनाउन भन्न चाहिँ मलाई आउँदैन भनौँ न, बनाउँछु मेरो तरिकाले, आफ्नो तरिकाले, आफ्नै इन्ग्रिडियन्ट्सहरू राखेर। मलाई त्यो अल्छी लाग्दैन, त्यस्तो खत्रै तरिकाले अल्छी लाग्दैन। कोही कोही मान्छेलाई चाहिँ अब घर सफा गर्न अनि त्यसपछि खानाहरू बनाउनु चाहिँ असाध्यै अल्छी गर्छन् नि त, घरको अरू मान्छेलाई चाहिँ गर्न लगाउँछन् कि। म चाहिँ त्यो होइन, म बाहिरको काम पनि उत्तिकै गर्छु, अफिसियल काम होस्, बाहिरको अरू लेबर काम होस्, अनि त्यसपछि भित्रको यस्तो कामहरू पनि म असाध्यै नै गर्छु। मलाई चाहिँ यो खाली बस्न यो आउँदैन भन्न चाहिँ मलाई असाध्यै सरम लाग्छ। सो अहिलेको यो परिवेशको हामी जस्तो यङ मान्छेहरूले चाहिँ त्यो भन्न पनि हुँदैन भन्छु कि। यस्तो बुवाआमाले हामीलाई चाहिँ पढाउनु भयो, बढाउनु भयो, किनभने हरेक कुरामा एक्टिभ होस् भन्नको लागि हो। सो अनि साथीहरू, एउटा कुरा चाहिँ तपाईँहरूलाई म सेयर गर्न मन लागेको कुरा होइन, के भएको छ I don't know. अनि म चाहिँ असाध्यै रिसाउने भएको छु के, के भएर हो मलाई थाहा छैन होइन। अनि मेरो मेन्टल हेल्थ अनि।
फिजिकल हेल्थ सम्बन्धी चाहिँ म एकदमै धेरै वर्क गर्छु, आफूलाई एकदमै स्ट्रङ अनि एकदमै इनर्जेटिक राख्ने कोसिस गर्छु। तर यो पछिल्लो समयमा चाहिँ रिस चाहिँ एकदमै हाई भएको छ मेरो, एकदमै हाई भएको छ। म आफूलाई आफैलाई एनालाइसिस गर्दाखेरि पनि त्यो पाउँछु किन यस्तो भइरहेछ भनेर, अनि डक्टर कहाँ पो जानुपर्ने हो कि भन्ने पनि लागिरहेको छ। बट हेरौँ के हुन्छ, आफूले आफैलाई चाहिँ मोटिभेट गर्ने हो, म चाहिँ त्यसरी गर्छु साथीहरू। हेल्प गर्नु, अरूको हेल्प लिनु पऱ्यो भने पनि ठिकै छ, तर पनि आफूले आफूलाई मोटिभेट गर्ने, कन्भिन्स गर्ने के कुरामा म यस्तो भइरहेको छु भनेर। सो म चाहिँ आफूले आफूलाई नै मोटिभेट गर्दै जान्छु। तर यो पछिल्लो समयमा चाहिँ असाध्यै धेरै रिसाउने बानी भएको छु म, के भएर हो I don't know. आलुलाई पनि यसरी काटेको छु, यसरी काटेर राख्नुपर्छ। रेडी भयो। अब यिनीहरूमा चाहिँ दहीमाथि राखेर चाहिँ तड्का हान्नुपर्छ के, तड्का चाहिँ असाध्यै खतरा। र साथीहरू दही चाहिँ मैले यति राखेको छु। अब यसमाथि चाहिँ अघि काटेर राखेको आलु, त्यसपछि प्याजलाई पनि यहीँ माथि राखिदिने, त्यसपछि धनियाँलाई पनि राखिदिने एक साइडमा, अनि त्यसपछि खोर्सानी पनि राखिदिने। अब यसमा चाहिँ तड्का राख्नुपर्छ क्या, तड्का लगाइदिनुपर्छ, गजब हुन्छ। यसमा दही अलिक थोरै भयो भने थप्न पनि मिल्छ है साथीहरू। अनि अघि मैले चाहिँ नुन राख्नु भुलेछु, अनि त्यसपछि बेसार राख्नु भुलेछु है। यहाँनिर टक्कसँगले राखिदिने क्या, अहिले अब झानिदिने भनौँ न। तड्काको लागि चाहिँ मैले सानो कराही राखेको छु, अनि यो चाहिँ प्योर तोरीको तेल हो, यति राखेको छु है। अनि अब यो मजाले तातिन्छ, अनि त्यसपछि मेथीलाई चाहिँ फुर्र फुर्याउने, अनि त्यसपछि तड्का लगाइदिने। र साथीहरू हेर्नुहोस् त, मजाले तातियो। मेथीलाई राखिदिने टक्कसँगले, यो खोर्सानीलाई पनि फुर्याइदिने। त्यसमा चाहिँ अर्कै सामान छ के, अनि अहिले हतारमा मैले यही कराईलाई रोट्छु, अलिक अप्ठ्यारो हुन्छ क्या फेरि नि तड्का लाउनको लागि। ल हेर्नुहोस् है, अब चाहिँ यत्तिको भएपछि यो मेथी धेरै डढो भने पनि हुँदैन, डढेन भने पनि फेरि हुँदैन नि त। अब ल ठ्याक्कै भयो। अब चाहिँ ल ओहो दामी भयो। अब यसलाई म चलाउँछु है साथीहरू। ल साथीहरू, मैले चाहिँ चुकौनी रेडी बनाइसकेँ। अनि यो चाहिँ एकदमै सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ, अनि त्यसपछि हेल्दी पनि हुन्छ आफ्नो स्वास्थ्यको लागि। तपाईँहरूले पनि यो गर्मीमा चाहिँ यसरी बनाएर खान सक्नुहुन्छ। खाना चाहिँ असाध्यै मजाले रुच्नेवाला छ, किनभने चाहिँ यो चाहिँ ट्वाक्क किसिमको हुन्छ नि त, एकदमै ट्वाक्क खालको हुन्छ, मिठो हुन्छ। दामी भएको छ साथीहरू। यो गर्मीमा चाहिँ विशेष गरेर तपाईँहरूलाई खाना रुचेको छैन भने चाहिँ यसले मजाले खाना रुच्छ। सो तपाईँहरूले बनाएर खान सक्नुहुन्छ, एकदमै सजिलो छ। मैले तपाईँहरूलाई सेयर गरेको छु, तपाईँहरूले चाहिँ खान सक्नुहुन्छ है त बनाएर। भन्दै आजको मेरो भिडियो चाहिँ यो चुकौनीको रेसिपी सँगसँगै म बाहिरिन्छु। तपाईँहरूलाई फेरि पनि नयाँ भिडियो नयाँ भ्लगमा चाहिँ भेट्नेछु भन्दै आजको मेरो भिडियोबाट बाहिरिन्छु। बाई बाई, राम्रोसँग रहनुहोस् है त।